सरकारले सार्वजनिक यात्रुवाहक र मालवाहक गाडीको भाडा फेरि बढाएको छ। इन्धनको मूल्य बढेसँगै यातायात व्यवस्था विभागले अन्तर प्रदेशमा सञ्चालन हुने सार्वजनिक गाडीको भाडा बढाएको हो। बढेको भाडा आजदेखि नै लागू हुनेछ। विभागले अन्तर प्रदेश यात्रुवाहक गाडी, पहाडी बाटोमा सञ्चालन हुने र तराईको बाटोमा सञ्चालन हुने मालवाहक गाडीको भाडा 5-5 प्रतिशतका दरले बढाएको छ। यसअघि गएको चैत 25 गते पनि सार्वजनिक गाडीको भाडा बढाएको थियो। विद्युतीय गाडीले भने भाडा बढाउन नपाउने विभागले जनाएको छ। विद्युतीय गाडीले भाडा बढाएमा कारवाही हुने विभागले चेतावनी दिएको छ। यस्तै अन्तर प्रदेश चल्ने गाडीको भाडा विभागले र प्रदेशभित्रको सम्बन्धित प्रदेशले समायोजन गर्ने व्यवस्था छ। 2078 साल चैत 31 गतेको मन्त्री परिषद बैठकले इन्धनको मूल्यमा हुने घटबढ अनुसार सार्वजनिक गाडीको भाडा स्वत घटबढ हुने गरी स्वचालित भाडा प्रणाली लागू गरेको थियो। पेट्रोलियम पदार्थको मूल्य 5% वा त्योभन्दा बढीले घटेमा वा बढेमा त्यो अनुपातमा भाडा समायोजन गर्ने स्वचालित व्यवस्था अनुसार भाडा बढाउने निर्णय गरेको विभागले जनाएको छ।